सावित्रा भण्डारी साम्बाले कप्तानी डेब्युमै ह्याट्रिक सहित 4 गोल गरेकी छन्। एएफसी एसियन कप छनौटको पहिलो खेलमा उनले लाओस विरुद्ध ह्याट्रिक गरेकी हुन्। उनले यही खेल मार्फत कप्तानी जिम्मेवारी सम्हालेकी हुन्। उनले यो सँगै 62औं अन्तर्राष्ट्रिय गोल पुर्याएकी छन्। समूह एफ को आफ्नो पहिलो खेलमा नेपालले लाओस विरुद्ध 9-0 को फराकिलो जित निकाल्दै प्रतियोगितामा विजयी सुरुवात गरेको हो। आफ्नो 100औं खेलमा रवाफिलो जित निकाल्ने क्रममा नेपालका लागि कप्तान सावित्रा भण्डारीले ह्याट्रिक सहित 4 गोल पूरा गरिन्। साम्बा नायक बन्दा नेपालले लाओसलाई हराउन धेरै संघर्ष गर्नु परेन। यही खेलमा पहिलो पल्ट कप्तानी आर्मब्यान्ड लगाएकी उनी एक्लैले 4 गोल गरिन्। खेलको पहिलो हाफमा 2-0 को अग्रता लिएको नेपालले दोस्रो हाफमा थप 7 गोल थपेको थियो। नेपालका लागि अनिता बस्नेतले गोल गर्दै सुरुवाती अग्रता दिलाउँदा कप्तान सावित्रा भण्डारीले पहिलो हाफको अन्तिम समयमा हेड मार्फत अग्रता दोब्बर बनाएकी थिइन्। दोस्रो हाफमा पनि नेपालले आफ्नो रवाफिलो प्रदर्शन कायम राख्दै खेलमा गोलको वर्षा गरेको थियो।